50 जनालाई दैनिक 8 घण्टा काम गरेर एउटा काम सक्न 12 दिन लाग्यो भने 60 जनालाई त्यो भन्दा दोब्बर ठूलो काम 16 दिनमा सक्न दैनिक कति घण्टा काम गर्नुपर्ला? यो प्रश्न नेपाल राष्ट्र बैंकको एसिस्टेन्ट सेकेन्डलाई चाहिँ सोधिसकेको प्रश्न हो। यो खरिदारको सेकेन्ड पेपर म्याथको लागि चाहिँ सोध्न सक्ने सम्भावना भएको प्रश्न भएकोले आज हामी यो प्रश्नको हल गर्न गइरहेका छौँ। यहाँनिर हामी प्रश्न हेर्न सक्छौँ। 50 जनालाई दैनिक 8 घन्टा भने एउटा चाहिँ मतलब एकजना जना 50 जना छ, 50 जनालाई 8 घन्टा काम गरेर एउटा काम सक्नलाई 12 दिन लाग्छ। भन्नुको मतलब यहाँनिर चाहिँ चारवटा राशिहरू हेर्न सकिन्छ। एउटा 50 जना, एउटा घन्टा, एउटा दिन, एउटा काम। यो कामलाई किन भने राशि मान्नुपर्छ भने यसमा यहाँनिर भनेको छ हेर्नुहोस्, 60 जनालाई भन्यो त्यो भन्दा दोब्बर ठुलो काम हो। यो भनेको कारणले चाहिँ हामीले यो कामलाई पनि एउटा राशि मानेर गर्नुपर्ने हुन्छ। सामान्यतया प्राय प्रश्नमा चाहिँ काम भने तापनि त्यसलाई चाहिँ राशिमा राख्नुपर्ने हुँदैन, एउटै काम भयो हुँदाखेरि चाहिँ त्यसलाई राशिमा राख्न पर्दैन। तर यहाँ दोब्बर ठुलो काम भन्नको कारणले चाहिँ भनेको हुनाले यहाँनिर चाहिँ कामलाई पनि राशि मानेर चाहिँ हामीले हिसाब गर्नुपर्ने हुन्छ। अब हामीले यहाँ प्रश्नको उत्तर लेख्ने बेलामा हामी के लेख्न सक्छौँ, जुन यो निकाल्नुपर्ने घन्टा छ यसलाई चाहिँ एक्स मान्न सक्छौँ। हामी सुरुमै यसलाई हामीले एक्स मान्छौँ, यसरी लेख्न सक्छौँ। यहाँ हामीले सुरुमै तालिका बनाउँदा पनि हुन्छ, केही नलेखेर तालिका, एउटा घन्टा भयो, एउटा दिन हुन्छ, त्यसपछि यहाँ जना अथवा मानिस बनाउनु अथवा कामदार भन्ने हुन्छ, मानिस लेखौँ अहिलेलाई, अनि यहाँनिर काम लेखौँ। अब घन्टा भनेको है 8 घन्टा हुन्छ। 8 घन्टा चाहिँ कति दिनमा सक्छन्? 12 दिनमा सक्छन्। कति मानिसले? 50 जनाले। कुन काम? एउटा काम। अब एक्स, यो घन्टा भनेको हेर्नुहोस् है, यो घन्टा निकाल्ने कुरा हो नि त, त्यही भएर हामीले एक्स राखौँ। यसलाई चाहिँ अब यहाँ मानव लेख्दा राम्रो हुन्छ, मानव, किनकि हामीले माथि कहीँ मानेका छैनौँ, त्यही भएर यहाँ मानव लेखेपछि यसले प्रष्ट रूपमा जनाउँदछ। अब यही काम यहाँ 16 जना भनेको छ, 16 जना भयो। कतिजना मानिसले भनेको यसमा 60 जना मानिसले, 60 जना मानिसले। अनि हेर्नुहोस् अब यहाँनिर ध्यान दिनुपर्ने हुन्छ, एउटा काम भएको कारणले चाहिँ हामीले एक लेख्यौँ माथि काममा। अब यहाँ त्योभन्दा दोब्बर भएको कारणले योभन्दा दोब्बर भनेको 1 इन्टु 2 भनेको 2 हो दोब्बर। अब यसलाई चाहिँ हामीले यसरी तालिकामा प्रस्तुत गरिसकेपछि अब हामीले यहाँनिर विचरणहरू ध्यान दिनुपर्ने हुन्छ। एक एक नियमको हिसाबहरू गर्दाखेरि मूलतया विचरण र भाषागत रूपमा हुन्छ, त्यसैले चाहिँ यसमा चाहिँ यो हिसाबमा चाहिँ विचरणबाट गर्दा सजिलो हुन्छ। विचरण भन्नुको मतलब अब यो मानौँ यसको आधारमा यो, यसको आधारमा यो, यसको आधारमा यो भन्नुको मतलब कुनै दुईवटा राशिहरू बिचको सम्बन्ध कस्तो छ भनेर त्यसरी चाहिँ हामीले विचरण हेर्न सक्छौँ। जस्तै कि 8 घन्टा, अब दिन र यसमा गरौँ है त, घन्टा बढी घन्टा काम गर्यो भने दिन पनि दिन कम लाग्छ, बढी घन्टा कम घन्टा काम गर्यो भने दिन धेरै लाग्छ। भन्नुको मतलब एउटा बढ्दा यसलाई यसरी माथितिर फर्कायौँ भने, यसरी माथितिर फर्कायौँ भने अब एउटा बढ्दा अर्को घट्छ, एउटा घट्दा अर्को घट्छ भने यो हो अप्रत्यक्ष विचरण। त्यस कारणले यसको तुलनामा यो दिन चाहिँ के हुने भयो, यसको विपरीत दिशातिर जाने भयो। यही त हो हाम्रो विचरणको नियम भनेको के हो भन्दा प्रत्यक्ष छ भने एउटै दिशापट्टि फर्किन्छ यो एरो, यो एरो। यदि अप्रत्यक्ष छ भने यो जता पनि फर्किन्छ त्यसको विपरीत हुन्छ। अब यसको बिचको भ्याइयो, अब यसको तुलनामा यो मानिस बिच गर्न सक्छ। अब यहाँनिर के हुन्छ भन्दा घन्टा 8 घन्टा, 8 घन्टा भन्नुको मतलब धेरै घन्टा काम गर्नलाई मान्छे के चाहिन्छ, मान्छे पनि धेरै चाहिन्छ होइन नि। धेरै घन्टा काम कति बेला हुन्छ, मानिस बढी भए भने समय कम लाग्छ, यो समय कम लाग्छ। अब मानिस बढी भयो भने कम भयो भने समय बढी लाग्छ। भन्नुको मतलब घन्टा र समय बिच मात्रै हेर्न सक्छ। घन्टा बढी हुनुको मतलब मानिस बढी भयो भने घन्टा अथवा समय कम लाग्छ, अनि मानिस कम भयो भने चाहिँ समय बढी लाग्छ। भन्नको मतलब यो पनि अप्रत्यक्ष भयो। त्यही भएर यो पनि यसको पनि यो तुलनामा यो विपरीत दिशातिर नै फर्किने भयो। अब कामको कुरा छ, बढी काम भयो भने बढी घन्टा काम गर्यो भने काम पनि बढी नै हुन्छ। त्यसै त भयो। हेर्नुहोस् है, बढी घन्टा काम गरियो भने काम पनि बढी नै हुन्छ, अथवा सकिन्छ, बढी छिटो जान्छ। थोरै घन्टा काम गर्यो भने काम पनि थोरै हुन्छ। त्यस कारणले काम र यो बिचको चाहिँ रिलेसन प्रत्यक्ष भयो, त्यो भएर यसको सेम डिरेक्सनतिर जान्छ। अब यहाँनिर हामीले विचरणको नियम के छ भन्दाखेरि, अब विचरणको नियम अनुसार हामी के थाहा पाउन सक्छौँ भन्दा निकाल्नु पर्नेलाई जस्तो यो एरो फर्क्यो भने यता तलतिरबाट माथितिर सुरु गर्छौँ, एक्स बाई एट हुन्छ, योबाट यो अपन ए राख्छौँ बराबर। अरू चाहिँ अब ठ्याक्कै विपरीत, जस्तो एरो जतापट्टिको छ त्यहीलाई तलतिरपट्टि राख्छौँ, त 12 अपन 16 अनि इन्टु क्रस मल्टिप्लाई हुन्छ सबैलाई, 50 बाई 60 इन्टु अब यो चाहिँ 2 बाई 1 हुन्छ। यसरी चाहिँ हामीले राख्न सक्छौँ। अब हामीले अर छ एक्स बाई एटलाई हामी यसरी राख्न सक्छौँ। अब यहाँ माथि माथिको मल्टिप्लाई गरेर यसरी पहिला सुरुमा यसरी राखौँ, सजिलो हुन्छ। 2 अपन 16 इन्टु 60 भयो। अब 12ले 60लाई काट्दा 12 पन्जे 60 हुन्छ, अनि यो 5ले यसलाई काटौँ 10 50 हुन्छ, 2ले यसलाई 8चोटि काटौँ, यसरी काट्न त मिल्दैन, मैले सजिलो त अहिले काटेँ, क्यालकुलेटर डाइरेक्ट हान्न पाइन्छ इक्जाममा। 2 8 16 भयो। अब यो 8लाई 2 चौको 8 अनि यसले चाहिँ 2 पन्जे 10 हुन्छ। भन्नको मतलब माथि 5 बच्यो, तल 4 बच्यो, अगाडिपट्टि एक्स बाई एट छँदैछ। अब हामी हेर्न सक्छौँ, अब एक्सलाई यतै राखेर एटलाई उता लैजान सक्छौँ। 4 into 8 by A 5 into 8 by 4 हुन्छ, 4 2 जा 8 हुन्छ। अब एक्स बराबर कति भयो, 5 2 जा 10, अब यो चाहिँ 10 भयो। तसर्थ के रहेछ, तसर्थ चाहिँ 60 जनालाई चाहिँ सो काम गर्न कतिजना लाग्नेछ, 60 जनालाई सोभन्दा दोब्बर काम हो नि त होइन, प्रश्न अनुसार त सोभन्दा दोब्बर ठुलो भनौँ, अझ यहाँनिर ठुलो छ, दोब्बर ठुलो काम 16 दिनमा सक्न कति दिन लाग्ने रहेछ, 10 घन्टा। 10 घन्टा लेखौँ, दैनिक काम गर्नुपर्छ। यसरी चाहिँ हामीले हिसाब गर्न सक्छौँ। यो नै हाम्रो एन्सर हो, यो चाहिँ एन्सर हो।